नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच असमझदारी देखिनु सामान्य भएको बताएका छन्। चितवन स्थित भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै देउवाले एमाले र कंग्रेस दल नै फरक भएकाले विषयवस्तुमा असमझदारी हुनु सामान्य भएको बताएका हुन्। केही विषयमा असमझदारी भए पनि सरकार भने आपसी सहमति अनुसार नै अघि बढेको देउवाको भनाइ छ। साथै उनले सरकारले गर्ने निर्णयहरूमा दल फरक भएपछि बुझाइ फरक हुनु सामान्य भएको उनको तर्क छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा केही बेर अघि बैठक सुरु भएको हो। बैठकमा पक्षलाई विकसित राजनैतिक घटनाक्रम, पार्टीको आगामी रणनीति, केन्द्रीय कमिटिले गरेको निर्णय कार्यान्वयन लगायतको विषयमा छलफल चलिरहेको प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिए। त्यस्तै बैठकमा पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले 35 लाख धरौटीमा छाडेको बारे पनि छलफल हुनेछ। भ्रष्टाचारको मुद्दा दर्ता भएपछि अध्यक्ष नेपालले पद छाड्नुपर्ने दबाव पार्टीभित्र बढ्दो छ। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माणको काम गरिरहेका व्यवसायी मनोज भेटवाललाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार उनलाई अनामनगरबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। इनोभेटिभ कन्सेप्ट प्रालीका सञ्चालक भेटवाल विरुद्ध अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा 10 करोड बैंकिङ कसुरको जाहेरी दर्ता भएको छ। सो मुद्दामा अनुसन्धानका लागि प्रहरीले उनलाई पक्राउ गरेको हो। भेटवाल यसअघि पनि चेक बाउन्स र Royal Merchant Banking and Finance Limited घोटाला मुद्दामा पक्राउ परेका थिए। राष्ट्रिय परीक्षा बोर्डले 2081 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। परीक्षा बोर्डका अनुसार केही प्राविधिक कुरा मिलाउने क्रम जारी रहेकाले सकेसम्म आजै त्यो सम्भव नभए भोलिसम्म प्रकाशित हुनेछ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दैछ। आज बस्ने बैठकले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा कहिले सार्वजनिक गर्ने भन्ने निर्णय गर्नेछ। एसईको नतिजा आज साँझ 5 बजे आउने भने बाहिर चर्चा भइरहेका बेला बोर्ड बैठक बस्न लागेको हो। यो वर्ष शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका जाँचमा ढिलाइ भएको थियो। पछि सरकारले आन्दोलनरत शिक्षकहरूका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि उत्तर पुस्तिका जाँच सुरु भएको थियो। 2081 को एसए परीक्षा 7 चैत्रदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,467 र ग्रेड वृद्धितर्फ 37,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएको परीक्षा बोर्डले जनाएको छ। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनका लागि सावधानी अपनाउन आग्रह गरेको छ। विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार यस वर्षको मनसुन प्रणाली जेठ 15 गते पूर्वी नेपालबाट प्रवेश गरेको हो भने असार 6 गते देशभर फैलिएको हो। आज दिउँसो देशका पहाडी भूभागमा साधारण बदली र बाँकी क्षेत्रमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, कोशी र बागमती प्रदेशका केही भेगमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको पनि सम्भावना छ। शनिबार राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने जनाइएको छ। भारी वर्षाका कारण नदीको सतह बढ्ने, बाढी आउने, भूक्षय र पहिरो खस्ने, यातायात अवरुद्ध हुने, हवाई उडान प्रभावित हुने सम्भावना रहेकाले सर्वसाधारणलाई जनस्वास्थ्य, कृषि, यात्रा र जनजीवनमा विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने खण्डमा पानी परेको बेला राति गाडी चलाउन रोक लगाइएको छ। नवलपरासी प्रहरीका अनुसार हिजो बेलुका 7 बजेदेखि बन्द भएको सडक आज बिहान 5 बजे खुलेको छ। विनय खोलामा आउने बाढीमा गाडी फस्ने जोखिमका कारण प्रहरीले पानी परेको बेला यातायात बन्द गरेको हो। 6 महिना अघि विनय खोलामा रहेको फलामे पुल भाँचिएपछि त्यसको केही उत्तरतर्फ डाइभर्सन बनाएर गाडी सञ्चालन हुँदै आएको छ। राजमार्ग फलाकिरो पार्ने क्रममा विनय खोलामा पक्की पुल बनाएर सकिएको छ। पूर्वी नवलपरासीको दुम्कीवास र पश्चिम नवलपरासीको बर्दाघाट बजारको बीचमा 14 किलोमिटर लामो दाउने सडकमा सबैभन्दा बढी समस्या छ। मोडेमोड र हिलामे सडकका कारण यो सडक खण्ड बारम्बार अवरुद्ध भइरहेको छ।
नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अहिलेको राजनीतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको टिप्पणी गरेका छन्। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै सांसद भण्डारीले राजनीतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको टिप्पणी गरेका हुन्। अहिलेको राजनीतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भने भाग्ने काम गरेको उनको आरोप छ। अझै पनि सीमान्तकृत वर्गले निशुल्क रूपमा शिक्षा प्राप्त गर्न नपाएको गुनासो गर्दै उनीहरूको अधिकार सुनिश्चितता गर्नुपर्नेमा भण्डारीको जोड थियो। सोही समिति बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सार्वजनिक शिक्षाको सुदृढीकरण राज्यको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। चीनका अनुसन्धानकर्ताहरूले पेटको क्यान्सर प्रारम्भिक चरणमै पत्ता लगाउन सक्ने अत्याधुनिक कृत्रिम बुद्धिमत्ता एआई प्रणाली विकास गरेका छन्। नियमित रूपमा गरिने सिटी परीक्षण मार्फत पेटको क्यान्सर पत्ता लगाउने एआई प्रणालीको विकासले डाक्टरहरूलाई समयमै उपचार सुरु गर्न सहयोग पुर्याउने विश्वास छ। पूर्वी चीनको चच्याङ प्रान्तमा रहेको चच्याङ क्यान्सर अस्पताल र अलीबाबाको डामो अध्ययन प्रतिष्ठानको संयुक्त प्रयासमा तयार गरिएको यो प्रणालीलाई डामो क्रेप भनिन्छ। 70,000 भन्दा धेरै बिरामीहरूमा गरिएको यो परीक्षणबाट सकारात्मक नतिजा प्राप्त भएको अनुसन्धानकर्ताहरूले बताएका चिनिया समाचार संस्थाहरूले जनाएका छन्। अहिले यो प्रणाली चीनभित्र पेटको क्यान्सर बढी देखिने क्षेत्रहरूमा प्रयोगमा ल्याइएको छ र भविष्यमा विदेशमा समेत विस्तार गर्ने योजना रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजा पट्टीमा हमास विरुद्धको युद्ध समाप्त गर्न दबाब दिएका छन्। यो दबाब इरान विरुद्धको 12 दिने युद्धको सफलतापछि आएको हो। इजरायलमा पनि यही माग उठिरहेको छ। ट्रम्पको नेतन्याहुको फौजदारी मुद्दा रद्द गर्नुपर्ने माग पनि यो प्रयाससँग जोडिएको समाचारमा उल्लेख छ। गाजामा युद्ध समाप्त गर्ने, सबै बन्धकहरूको रिहाई, नेतन्याहुको मुद्दा समाप्त गर्ने र गम्भीर क्षेत्रीय कदम चाल्ने ठूलो प्रयासहरूको हिस्सा रहेको बताइएको छ। यद्यपि इजरायल हमास बीच चलिरहेको युद्धविराम र बन्धक सम्झौता वार्तामा संलग्न मध्यस्थकर्ताहरूले त्यसमा कुनै प्रगति नभएको बताएका छन्। यो मागलाई नेतन्याहुले हालसम्म पूर्ण रूपमा अस्वीकार गरेका छन्। गाजामा 20 महिना लामो युद्धको अन्त्य र भविष्यमा दुई राज्य समाधानप्रति इजरायलको नयाँ पद्धतिबाटसँगै साउदी अरब र सिरियाले अब्राहम सम्झौता अन्तर्गत इजरायलसँग सम्बन्ध स्थापना गर्ने र अन्य अरब तथा मुस्लिम देशहरूले पनि त्यसै गर्ने समाचारमा उल्लेख छ। फिफा क्लब विश्वकप फुटबल प्रतियोगिताको बिहिबार राति भएको समूह जीको खेलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। सिटीले युभेन्टसलाई 5-2 पराजित गरेको हो। सोही समूहको अर्को खेलमा एलएआइनले बियात कासालाई 2-1 हराएको छ। यसअघि नै सिटी र म्यान्चेस्टर दोस्रो चरणमा प्रवेश गरिसकेका छन्। समूहमा सिटी 100% जित सहित पहिलो स्थानमा छ भने 6 अङ्क भएको युभेन्टस दोस्रो स्थान सहित दोस्रो चरणमा प्रवेश गरेको छ। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।